कुन चाहिँ अहिलेसम्म यत्रो 30-40 वर्ष भइसक्यो हामी यहाँ काठमाडौँ बसेको, कसले के गरेको थियो र? बालेन शाहले आएर कति 2-3 वर्षमा यत्रो गरिदिइसक्नुभयो।
म अस्ति नेपालगञ्ज गएको थिएँ होइन, त्यहाँ पनि तपाईँको चाहिँ दुई चारजना बसेर कुरा गरेको सुनि मैले होइन।
अह अह
ए मेयर भनेको त बालेन शाह जस्तो हुनुपर्छ, ल हेर्नुहोस् न्युरोडमा चाहिँ त्यस्तो हेर्दा हेर्दै त्यस्तो परिवर्तन गर्यो भनेर चाहिँ त्यहाँ कुरा गरिरहेको सुने क्या मैले।
अह अह
काठमाडौँको विषयमा त्यहाँ चर्चा भइरहेको छ, धरानमा चर्चा भइरहेको छ, पोखरामा चर्चा भइरहेको छ।
ओहो अह
भनेपछि तपाईँको चाहिँ यी हरेक सहरका मेयरले चाहिँ बालेन शाहले जस्तो काम गरिदिने हो भनेदेखि यो देशमा परिवर्तन हुनलाई चाहिँ समय लाग्ने रहन्छ।
अह
थियो। अब यो मोटरसाइकल पार्किङहरू हटेकोले, फुटपाथ बढेकोले मान्छेलाई हिँड्न ओर्न एकदम सजिलो भएको छ होइन। अब होला त्यो पार्किङ गरेर मान्छेलाई के सुविधा चाहिन्छ भने कोठामै लगेर सुत्ने ठाउँमै लगेर बाइक राखेर सुत्न मन लाग्छ, तर त्यस्तो गर्ने होइन।
अहिले त यो फोहोर यहाँ अलिअलि देखिन्छ, भोलि बिहान आउँदाखेरि यहाँनिर तपाईँ बिहान उठेर आउँदाखेरि यहाँनिर चाहिँ पुरै बढाएर चाहिँ पुरै पानीको फोरा समेत हालेर चाहिँ पुरै सफा गरिसकेका हुन्छ।
अह अह अह
यहाँ त अब अहिले त काठमाडौँमा फोहोर छैन।
अह
तपाईँको चाहिँ गल्ली गल्लीमा बस्ने मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि यो सडक सडकमा सुत्नेहरूलाई पनि अब पार्टी पौवातिर लिएर गएर व्यवस्थित गराइदिएर यहाँनिर बेवारिसे भएका मान्छेहरूलाई लिएर गएर मानव सेवाहरूमा राखिदिएर चाहिँ अनेक गरेको छ नि यो त है।
अह अह है, काठमाडौँ महानगरको हरेक क्षेत्रमा सहकार्य छ यति बेला सहर व्यवस्थित गर्नको लागि।
एकदम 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 अब सबै फोहोरदेखिबाट लिएर गएर यहाँ भएका बेवारिसे मान्छेदेखिबाट लिएर गएर यहाँ हिँड्ने सडकमा हिँड्नेलाई असहज भएकोलाई सडकमा हिँड्ने सहज वातावरणमा बनाएर होइन, त्यस पछाडि लिएर गएर यहाँनिरका बिजनेस व्यापार गर्नेहरूको लागि पनि एकदम सहज ढङ्गमा। अब यहाँ चारजना मान्छे हिँड्दाखेरि पेटी भरिन्थ्यो भने अहिले 40जना हिँड्दाखेरि त 40जनाको आँखा त त्यो पसलमा लाग्दाखेरि चारजना त छिर्छन् नि।
अह
यहाँनिर बसेको यहाँनिरको जुन यो व्यावसायिकहरूलाई पनि फाइदाजनक छ अहिले।
शिव सर नमस्कार।
हजुर नमस्कार सबैलाई।
यो न्युरोडको फुटपाथमा छौँ हामी।
हजुर हजुर
केही समय अगाडि इन्डिया र पाकिस्तान जस्तो भएको थियो यो ठाउँमा।
हजुर हजुर
यहीँ नजिकैको स्थानीय हुनुहुन्छ, हेर्दै हुनुहुन्छ?
हजुर हजुर। म हेर्दैछु यहाँ अब हिँड्ने बाटो यही हो हाम्रो होइन, काम साम जाने बाटो यही हो। यहाँ एकदम राम्रो भइरहेछ अहिले, तारसार सबै हटायो, अन्डरग्राउन्ड गऱ्यो होइन। अनि छेउछेउमा लागेको घरको तारहरू पनि त्यो निकाल्दैछन्, त्यो युज नभएको तारहरू, अनि मेचहरू पनि हाल्यो, एकदम राम्रो गर्यो। त्यहाँ हिँड्ने मान्छेलाई गाह्रो हुन्छ कहिलेकाहीँ बस्न मिल्ने भनेर मेच हालेकोले पनि एकदम राम्रो भएको छ होइन। अब यो फुटपाथ नहुने कम हुने बेला चाहिँ कति अप्ठ्यारो हुन्थ्यो हिँड्न, अहिले एकदम बढाएर एकदम राम्रो गरेछ। यो अब बाइक साइक पार्किङ गर्ने ठाउँ हटेकोले एकदम राम्रो भएको छ। सुनधारामा छ पार्किङ, अनि अरू अरू गल्ली गल्लीमा छ पार्किङ, त्यहाँ गएर एकदम राम्रो भएको छ। जो बालेनले गर्यो एकदम राम्रो छ अहिले, किन भन्दाखेरि अब यो पछिसम्मको सोच हालेर गरेकोले एकदम राम्रो भयो होइन। तर अब मान्छेले झैझमेला गर्ने मान्छेले गर्यो, तर अब झैझमेला गर्ने मान्छेहरू कहाँतिर लगेर ठन्किसक्यो होइन। अब उता पारी पनि बन्ने इस्टिमेट भइरहेछ भन्ने मैले सूचना पाएको थिएँ।
अब तपाईँ भन्दै हुनुहुन्छ सबै ठिक छ, बालेनले राम्रो गरे, मेयर बालेनको चाहिँ हाई हाई गरिरहनु भएको छ, तर यहाँका व्यापारीहरू रिसा छन् यति बेला मेयर बालेनसँग, यहाँ पार्किङ भएन भनेका छन्।
हजुर होइन, त्यो रिसाउनु त स्वाभाविकै हो। अब पार्किङ भएर मान्छे धेरै आउँथ्यो, अहिले तत्काललाई रिसा पनि यो भविष्यको लागि एकदम राम्रो हो कि।
अह
अब हिँड्ने मान्छेले नै किन्ने हो नि त, त्यो पार्किङ गर्ने मान्छेहरूभन्दा हिँड्ने मान्छेले किन्ने हो।
अह अह
पार्किङ गर्ने ठाउँ ठाउँमा पार्किङ खोलिहाल्छ।
अह
अब उता सुन्धारातिर भयो, यता भित्र अन्डरग्राउन्ड पार्किङहरू ठाउँ ठाउँमा खोलिरहेछ। अब त्यसले पार्किङ गर्नु मिलिहाल्छ। अब पठाउहरू छ, यताउति छ, तिनीहरूले पनि हुन्छ। अब यहाँ सिस्टम चाहिँ राम्रोसित बनाउनलाई विदेशमा जस्तै यो गाडीको सिस्टम के यहाँ भित्री सहर हिँड्ने गाडीहरू हुन्छ नि, जुन यो टेम्पो जस्तो लामो लामो खाले, अनि त्यो एउटा सिस्टम राखिदियो भने चाहिँ एकदम राम्रो हुन्छ कि।
अह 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 ओहो अह अह उसो भए यो तपाईँले एउटा झन् नयाँ कन्सेप्ट भन्नुभयो होइन?
त्यो पनि इस्टिमेट रहेछ उहाँहरूको। हजुर हजुर
पछिल्लो समय जस्तै न्युरोडको विवादले मेयर बालेन शाह र यहाँका स्थानीय जनप्रतिनिधि नै निकै चाहिँ टकरावको एउटा त्यो अवस्था थियो।
हजुर हजुर।
तपाईँहरू त यहीँको स्थानीय हुनुहुन्छ, तपाईँहरू स्थानीय नै किन बाँचिनु भएको छ त यति बेला? तपाईँहरू स्थानीयकै कुरा मिलेको छैन।
स्थानीयमा पनि दुई थरीको स्थानीय भयो कि, कोही चाहिँ अब सबैलाई सजिलो होस् भन्ने हिसाबले चल्ने स्थानीय भए, कोही चाहिँ आफूलाई मात्र प्रफिट होस् अरूलाई जेसुकै होस् भन्ने स्थानीय भए। पहिला पार्किङ, मोटरसाइकल पार्किङ हिँड्ने बेला हुने बेला कति अप्ठ्यारो हुन्थ्यो, कति राख्न गाह्रो हुन्थ्यो होइन मान्छे हिँड्न।
यो फुटपाथलाई सम्झिनुहोस् न एकपटक, अगाडिका वर्षहरूमा यो बाटो हिँड्दै गर्दा होइन कति अप्ठ्यारो थियो, यो एकपटक सम्झिनुहोस् त।
हो, फुटपाथमा हिँड्न एकदम गाह्रो हो। त्यो मैले पहिलाको फोटोहरूमा चाहिँ हामी त हिँडिरहेको हो, एकदम गाह्रो थियो। अब यो मोटरसाइकल पार्किङहरू हटेकोले, फुटपाथ बढेकोले मान्छेलाई हिँड्न ओर्न एकदम सजिलो भएको छ होइन। अब होला त्यो पार्किङ गरेर मान्छेलाई के सुविधा चाहिन्छ भने कोठामै लगेर सुत्ने ठाउँमै लगेर बाइक राखेर सुत्न मन लाग्छ, तर त्यस्तो गर्ने होइन होइन। अब ठाउँमा लैजाने हो, ठाउँमा पार्किङ गर्ने ठाउँमा लैजाने हो। अनि यो बाटो बाटोमा पार्किङ गरेर राम्रो हुँदैन।
यति बेलाको अवस्थामा चाहिँ यो न्युरोड विशाल बजार क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को यो फुटपाथ विस्तारपछि तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम राम्रो छ, खुसी लागेको छ हामीलाई। हिँड्ने मान्छेलाई सबभन्दा प्रायोरिटी भने हिँड्ने मान्छेलाई दिनुपर्छ, त्यसपछि पार्किङवालालाई चाहिँ अब नयाँ नयाँ ठाउँ त्यो खोलेर पार्किङ गर्ने खुल्ला ठाउँ पार्किङ गर्न ट्राई गरिरहेछ। अब खुल्ला ठाउँ के के हुन्छ, अन्डरग्राउन्ड खोल्ने भनिरहेछ होइन, त्यो गऱ्यो भने एकदम राम्रो हुन्छ।
यो क्षेत्रको लागि चाहिँ पार्किङ कहाँ गरिदिए उचित हुन्थ्यो? तपाईँ त यहीँको स्थानीय,
हामीलाई त यो सुन्धारा खुला मञ्च यहाँतिर पार्किङ भयो भने अलिक खुल्ला ठाउँमा।
यहाँ त अहिले अलरेडी छ नि, त्यहाँ त पार्किङ दिइरहेको छ त होइन, काठमाडौँ महानगरले तोकिदिएको छ।
हजुर हजुर। अब यो कस्तो भन्दाखेरि एउटा हाम्रो न्युरोड चाहिँ फ्रन्ट साइड भयो, अनि ब्याक साइडमा हाम्रो छ कि ठाउँहरू, खाली ठाउँहरू, तिनीहरूलाई सार्वजनिक ठाउँहरू तिनीहरूलाई जगेर्ना गर्न सक्यो भने अब महानगरपालिका मिडियाहरूले त्यो ठाउँ खाली ठाउँहरू पनि छ, त्यसलाई युज आउन सक्यो भने एकदम पार्किङ गर्नलाई राम्रो ठाउँहरू पनि छ, मजाले छ।
अरू पनि छ यही ठाउँमा, यही क्षेत्रमा।
यो अगाडि जुन हामीले न्यु रोडदेखि गेट, न्युरोड शालिगदेखि गेटसम्म भनेको अगाडि फ्रन्ट फेस भयो, ब्याक फेसमा पनि हाम्रो छ कि ब्याक फेस कोर एरिया सिटी छन्, सरकारी एरिया छ, सरकारी एरिया चाहिँ मिचेर खाइरहेको छ कोही मान्छेलाई, तिनीहरूलाई हटाएर त्यो ठाउँ खुल्ला गरेर पार्किङ क्षेत्र बनाउने ठाउँ मजाले छ।
सरकारी जग्गाहरू छन् त्यहाँ अहिले। ओहो, कति राम्रो कुरा गर्नुभयो हेर्नुहोस् त।
हजुर हो,
अरू जस्तै अब यो न्युरोड क्षेत्रमा यति बेला यो खुल्ला आकाश हुने भएको छ, यानि कि यहाँ चाहिँ आकाशमा केही पनि देखिँदैन, बिजुलीका पोलहरू सबै हट्नेछन्, हटिसकेका छन् होइन, तारहरू अन्डरग्राउन्ड भइरहेका छन्, नेपाल टेलिकमका तारहरू पनि अन्डरग्राउन्ड हुनेवालामा छन्, हट्दैछन्, भर्खर यहाँ धमाधम हटाउँदैछ।
हजुर हजुर हजुर।
अब यतापट्टि ब्रेन्चहरू पनि तपाईँले अघि भनिहाल्नुभयो। अब भन्नुहोस् यहाँको लागि चाहिँ काठमाडौँ महानगरले अथवा नेपाल सरकारले के गरिदियो त्यो गुनासो केही छैन? तपाईँले सबै राम्रै राम्रै कुरा मात्रै गर्नुभयो, तपाईँ बालेनबाट परिचालित हो क्या?
त्यस्तो होइन, बारेनबाट परिचालित हामी होइन, हामी भनेको आफ्नै काम गरेर आफ्नै सङ्घर्ष गरेर आएको मान्छे हो। राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्ने क्षमता भएको मान्छे हो। अब बालेनले यहाँबाट के गर्नुपर्छ भने बार हालेर अब यहाँ फुलको बोट एउटा दुइटा रोपेर सौन्दर्यकरण गर्यो भने यो एकदम राम्रो हुन्छ होइन। फुटपाथको अनि होइन यो पार्किङको व्यवस्था चाहिँ यहाँ कोर एरियाभित्र ठाउँहरू खाली ठाउँहरू छ, त्यहाँ पनि व्यवस्थित रूपले पैसै उठाउनु भए पनि व्यवस्थित रूपले गऱ्यो भने चाहिँ हाम्रो सार्वजनिक ठाउँहरू यहाँ यो फ्रन्ट फेस भयो सहरको, ब्याक फेसमा हाम्रो खाली ठाउँहरू छ कि
अब यस्तो एरिया छ, यति ठुलो कमर्सियल एरिया छ, कहीँ पनि सार्वजनिक शौचालय छैन भन्ने यहाँ जनताहरूको गुनासो पनि छ। तपाईँहरूले कतिको अनुभव चाहिँ अनुभूति गर्नुभएको छ यहीँको स्थानीय भएको नाताले?
होइन। यो न्यु रोडमा सार्वजनिक शौचालय तपाईँले छैन भन्नु त मूर्खतै हुन्छ, किनकि हाम्रो सपिङ कम्प्लेक्सहरू छ, सपिङ कम्प्लेक्स सबैमा शौचालय छ, कि पैसा तिर्ने शौचालय छ कि कुनै फ्री छ होइन।
ए अह अह
तर शौचालय यो घरहरूमा सपिङ कम्प्लेक्समा धेरै, तपाईँलाई टाढा विशाल बजार, पछपट्टि प्लाजा सबै ठाउँमा छ, मान्छेले छैन भन्छ तर छ कि यहाँ।
अह ओहो, उसो भए यो न्युरोड क्षेत्रमा सार्वजनिक शौचालय नै छैन भन्छन् अथवा शौचालय छैन भन्नु चाहिँ मूर्खता हो।
त्यस्तो होइन, मूर्खता, एकदम मूर्खता हो।
यो महलहरूमा जहाँ सपिङ सेन्टरहरू छन् त्यहाँ शौचालय छ।
त्यहाँ भइहाल्छ, मजाले छ, अहिले चलाइरहेछ मान्छेले। त्यो भनौँ न त्यहाँ मलहरूमा काम गर्ने स्टाफदेखि लिएर त्यहाँ व्यापारीहरू सबैलाई चाहियो नि, अनि त्यो बाटो हिँड्ने मान्छेलाई पनि त्यही मलले युज गर्ने हो होइन। बाटोमा राखेर छुट्टै सार्वजनिक शौचालय भनेर त यहाँ सम्भवै छैन नि, किनकि हाम्रो स्पेसै छैन। स्पेसको
कसरी त्यो चाहिँ जस्तै अब यहाँ चाहिँ यहाँ मान्छेलाई त देख्ने ठाउँमा चाहियो, चोकमा चाहियो।
होइन, त्यो त त्यो जुन सपिङ कम्प्लेक्समा छ तिनीहरूले एउटा बोर्ड हाल्ने पुगिहाल्छ खास
शौचालय भनेको कुनै पनि बेला हामीलाई लाग्न सक्छ, त्यसले कुनै पनि समय तोकिँदैन त्यसको लागि। अब हामीलाई यहाँ शौचालय लागेको छ, सुन्धारामा गएर शौचालय गर्नु पऱ्यो, यस्तो गाह्रो भयो नि त।
हो। होइन त्यस्तो होइन, तपाईँले न्यु रोडको एरियाको कुरा गर्नुहुन्छ भने ठाउँ ठाउँमा यो कम्प्लेक्सहरूमादेखि लिएर सार्वजनिक शौचालय छ, त्यही सार्वजनिक शौचालय पैसा तिरेर होस् अथवा के गरेर होस् युज गर्न हामीले सक्छौँ। त्यसमा चाहिँ अब छ
सशुल्क निःशुल्क दुवै खालको छ। उसो भए यो एउटा चाहिँ हुइम हल्ला मात्रै हो न्यु रोड क्षेत्रमा अथवा काठमाडौँमा अहिले उसो भए शौचालय पनि फ्री छन् सबै ठाउँ।
मान्छेले बखेडा निकाल्ने मात्रै काम हो त्यो छ, धेरै ठाउँमा फ्री छ, कुनै ठाउँमा अब मेन्टेनेन्सको लागि 5 रुपियाँ 10 रुपियाँ त्यहाँ सफा गर्नलाई त्यो युजै गर्नु पऱ्यो, किनकि सार्वजनिक भनेर मात्रै त्यतिकै छोड्यो भने त्यो फोहोर हुन्छ, फोहोरभन्दा 5-10 रुपियाँ तिरेर मान्छेले टोइलेट सोइलेट गर्नलाई युज गर्छ, त्यो एकदम राम्रै छ।
अब तपाईँहरूकै पिता नगर पितालाई के छ सल्लाह सुझाव?
अब यसरी नै काम गर्दै जानुहोस्, अरूले भन्दैमा कसैले खुट्टा तान्दैमा रोकिनु पर्दैन, जनता सबै साथ छँदैछ होइन। अब राम्रो कामको लागि सबैले साथ छ, कुनै बेला गल्ती कमी कमजोरी पनि हुन्छ, मान्छे भएपछि कमी हुन्छ, त्यसलाई सुधार्दै रहेर राम्रो काम गर्नु भन्ने हाम्रो चाहना सुझाव छ।
होइन, तपाईँहरूकै अब यति बेला यहाँ भन्ने नै हो भने चाहिँ मेयर बालेन शाहको विरोध पनि हुन थालेको छ अहिले।
हजुर
कतिको विचार गर्नुभएको छ, विरोध भइरहेछ, ए भनौँ न मूर्ख भए होइन, आफ्नो मात्रै निर्णय, जनताहरूसँग भेटेनन् भन्ने कुराहरू छ।
जनताहरूसँग भेट्नुपर्ने अर्जेन्ट काम भयो भने जस्तै कि अब मान्छेले कुनै पनि मेयरसँग टुङ्गिने काम भयो मात्रै मेयरले भेट्ने हो, सबैलाई भेटेर हिँडेर केही काम हुँदैन। मेयरको काम भनेको त्यो पोलिसी अनुसार चल्ने हो, सबैलाई भेटेर सबैसँग गफ गरेर चियापान गरेर काम हुनेवाला छैन। जे गर्नुपर्छ उनीहरूको सेक्रेटरीहरू हुनुहुन्छ, उनीहरूको सहयोगीहरू हुनुहुन्छ, उहाँलाई लगेर पेस गर्ने, हुने भए उहाँहरूले गरिदिनुहुन्छ, नहुने भए गर्नुहुँदैन, भेटिराख्ने आवश्यकतै छैन के।
छैन। उसो भए अब न्युरोडमा जुन हिसाबले पहिला त्यो एउटा इन्डिया र पाकिस्तान जस्तो त्यो खालको एउटा माहौल थियो, अब यो काम देखेर पनि अन्य ठाउँहरूमा पनि, अन्य वडाहरूमा पनि हुन्छन्।
अन्य वडामा हुने भइसक्यो। त्यो पारिपट्टि जुन 23 वडा 22 वडाको थियो त्यो पनि इस्टिमेट भएर आइसक्यो। अब त्यो पनि बिस्तारै 2-4 दिनमा त्यो पास भएर आउँछ, काम हुन्छ।
के अब बालेन शाहले काम गर्छन् त? त्यो यो काममा साथ दिन्छन् यहाँका स्थानीय जनप्रतिनिधिहरूले? तपाईँलाई के लाग्छ?
अब त्यो कानुनी रूपले सहमति गरेर साथ नदिने त कुरै भएन। अस्ति नै तपाईँहरूले सुनिहाल्नुभयो त्यो जुन 22 वडा र 23 वडाको लफडा परेको थियो, उहाँहरूलाई नै समितिमा राखेर बनाउनु हुने नहुने इस्टिमेट गर्ने सबै गरेको छ होइन। त्यही निर्णय अनुसार इस्टिमेट गरेर सबैको मन्जुरी नै बन्ने हो त्यो ठाउँ।